उत्रिने क्रम भयो। रिसेन्टली हामी पन्चिङ हान्न जाँदैछौँ। नमस्कार अनि सेवा सेवा र सम्पूर्णमा। भ्लगमा चाहिँ आज यो थोपडा, यो अनुहार देख्दै हुनुहुन्छ है त। म उठिसकेको अवस्था हो, खाना बनाउनु पर्यो, खाना बनाउनु पर्यो। अब मेरो कुकर कहाँ छ त भन्ने कुरा आयो। केटाहरूले खाना बसालिरहेको रहेछ, कोही उठ्नु बाँकी नै छ। म चाहिँ उठिसकेँ। अब मेरो सब्जी रेडी हो, खाना बनाउनु मात्रै बाँकी छ मसँग। बाँकी रह्यो, खाना बनाउनु मात्रै बाँकी रह्यो है। मैले कुकर हेरेको, कुकर कहाँ छ होला त? तुम इतना जो मुस्कुरा रहे हो। उठ्नु बित्तिकै गुनगुनाएको गीत क्या। कुकर मैले खोजिरहेको थिएँ, कुकर भेटाएको छु। कुकर भेटाएको अवस्था हो। अब चामल लाउँछु। चामल यतिले पुग्छ क्या मलाई। हामी नेपालीहरू भात नखाइ नहुने भाते भन्छ नि, त्यत्तिकै भाते भनेको होइन नि, होइन? त्यत्तिकै त भाते भनेको होइन। हल्का पकाउनु पर्यो हो, नपकाले भएन। हल्का पकाउनु पर्यो। यसले अलिक पानी खान्छ यार, यो चामलले पानी खान्छ। पानी खायो भने चाहिँ फेरि ठिकै हुन्छ चामल। मैले कुकरको यो कहाँ राखेँ? यहाँ रहेछ कुकरको। कुकरको यहाँ छ। कुकर मैले बन्द गरेँ है त। यो कुकरको यो यहाँ रहेछ। कुकरमा लाउनु पऱ्यो नि कुकरलाई। उसको पाक्नु आँट्यो, मेरो रेडी छ है। तिन सिटी मात्रै हो, त्यसपछि स्याक्कै पाक्छ। लाग्नु चाहिँ कति सिटी लागेछ यार? दामु सरकार, सिटी कति लाग्यो?
अलिक गिलो भएछ।
भात त राम्रो भएछ त, यस्तो हो नि त भात।
गिलो भएछ कि?
ठिक, एकछिन राख न। एक सिटी कति लागेको मेरो? दुई सिटी लागेको जस्तो छ। भात राम्रो भयो।
के आइलाग्यो हौ मेरो भातमा यस्तो?
एकछिन यत्तिकै गर भने सुक्छ यो। अब अन्तिम सिटी जस्तो लाग्यो मेरो चाहिँ। अन्तिम सिटी हो, ल अन्तिम सिटी।
पोक्सी लागेको जस्तो छ मेरो भातमा। हे भगवान्।
सही भयो। अब चाहिँ सिद्रा पकाउनु पर्यो अलिकति, होइन? के हुन्छ कुराकानी, मेरो भात हेर्छु ल कस्तो भएछ। मेरो भात पाकिसकेको अवस्था हो। ठिक छ, भातलाई यहीँ राख्छु। भातलाई यहीँ राखिदिएछु है त। सब्जी मेरो स्टक सब्जी छ। सब्जी मैले हिजै पकाएको छु, त्यो हिसाबले गर्दाखेरि झोल बनायो। हल्का तताउनु पर्यो, हल्का तताउँछु। यसको चाहिँ हल्का अचार जस्तो बनाउनु पर्यो सिद्राको। पहिला यसलाई पकाउँछु, कस्तो होला त भन्ने कुरा आयो क्या। चलाइसकेपछि सिद्रा प्लास्टिकमा छ। सिद्रा देखाएँ ल। यो सिद्रा हाम्रो नेपालकै खोलाको हो। यो हाम्रो शुभचिन्तकहरूले ल्याइदिनु भएको मलाई, होइन? यसरी अचार खान्छु हल्का बनाएर। नेपालको खोलाको माछ भनौँ न, अर्ग्यानिक भनौँ न। अब हल्का एकछिन पकाउनु पऱ्यो। सो फाइनल्ली खाना पनि पाक्यो। अघि मैले सिद्रा पनि पकाएको थिएँ, सिद्रा पनि पाक्यो है। यो मेरो अलरेडी दाल थियो, दाल तताएको। चाख्नु, लेट्स।
बबाल भएछ। खानु पऱ्यो नि त होइन, खाएँ त। कसले पकाउँछ अनि यहाँ चाहिँ घरमा पकाएर आमाले पकाउँछ, बहिनी छँदैछ पकाउँछ भन्ने कुरा हुँदैन। आफै उठ्यो, आफै पकायो, आफै खायो। मिठो मसिनो जस्तो हुन्छ होइन, खानु पऱ्यो क्या। यहाँ केही राजमा छ अनि मिक्स दाल छ। अब यो सिद्रा त फेरि अचारको रूपमा दिएको बाई होइन। Not bad भयो। खानु चाहिँ हातले राम्रो, तर हात धुनु अल्छी लागेर कम्ती। खाना खाइसकेपछि गर्नुपर्ने अर्को काम पनि रहेछ क्या। त्यो के हो भन्दाखेरि यसरी भाँडा माझ्ने काम हो। बाहिर खाना खाइसक्यो, यो विदेशी यो परदेशी जिन्दगीहरू हुन्छ नि, त्यहाँबाट देख्दा चाहिँ फेरि ओहो दामी देखिन्छ क्या होइन। भोग्नेलाई मात्रै ठ्याक्कै थाहा हुन्छ क्या, ओहो के हो ठ्याक्कै भनेर, नभए त थाहा हुँदैन। ओहो धेरै राम्रो खायो, ओछो पछो भयो यताउति भन्ने कुरा हुन्छ होइन। भाँडा माझ्ने काम चाहिँ अब हुनु त म घरमा पनि गर्थेँ, नगर्ने चाहिँ होइन, तर घरमा चाहिँ के छ भन्दाखेरि म गर्दिनँ गर भन्दाखेरि पाइयो क्या, छुट पाइन्छ नि त, छुट पाइयो। यहाँ चाहिँ छुट पाइएन क्या। यो भन्ने चाहिँ मलाई अहिले भएर हो क्या। धुँदा पनि जाँदै नजाने, धुँदा पनि जाँदै नजाने, माझ्दा त यसलाई यसो गर्नु सकिन्छ। एउटा कुकर भयो, एउटा थाल, ग्लास छ यो। लहै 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 सक्यो भन्दा भयो होइन। यो सो को कोले भाँडा माझ्नुहुन्छ त घरतिर पनि यसो ट्राई गर्दै गर्नु, विदेशतिर आउँदाखेरि चाहिँ साह्रै काम दिने रहेछ। अर्को काममा चाहिँ दाँत पनि माझ्नु पऱ्यो नि त, दाँत त सेतै छ लगभग। भात पनि टिलिक्क भएछ। भित्र पसे जस्तो गरौँ त के हुँदैछ गतिविधि भित्र। ओहो हाम्रो सागरजी पनि लुगा लाएर रेडी रहेछ, ड्रेस लाएर। सागरजी मैले मात्रै ड्रेस लगाएको रहेछ, तैँले लगाएको लगाइसकेको?
हजुर। एकदम।
कहाँ जान आँटेको हामी अब?
मार्केट।
किन किन
के गर्नु, कामै त्यही छ।
ओहो काममा जानु पऱ्यो नि त होइन, ड्रेस लगाइसक्यौँ भनेपछि समथिङ कति बज्यो अहिले है?
हो त।
कति मिनट छ अब?
मात्र अब 15 मिनट छ है।
15 मिनट छ। रुम खासै मजाले नदेखाउँ होला, अब केटाहरू बस्ने रुम अब त्यो थाहा भएको कुरा हो होइन। यहाँको कोठाको म्यानेजमेन्ट धेरै राम्रो छ, अति नै राम्रो छ है सागरजी, हो नि होइन?
नदेखाउने।
नदेखाउँ होला रुम। यो चाहिँ सबै सागरजीको फोटो है, यो सबै सागरजीको फोटो देख्नुभयो नि, यो धेरै राम्रो फोटो छ यो सागरजीको फोटो। सायद जान्छ होला भेकेसनमा। यहाँ यस्तो छ अवस्था। अब काम भन्ने कुरा त्यस्तै हो, गर्नुपर्छ। जुत्ता लाउने काम भइरहेको छ। सागरजी जुत्ता नलाउने तपाईँ?
लाउनुपर्छ है, लाउनुपर्छ है हजुर।
जुत्ता लाउने काम भइरहेको छ। गाडी त आइसकेको छ कि आज है नि? हट्टै यसो गरेर सक्यो, जुत्ता लगाइसक्यो। चाबी खोइ त मेरो यहाँ?
जुत्ता लगाइसकेको क्रम हो ठ्याक्कै भन्दाखेरि। केटाहरू निस्कि पनि सक्यो, रेडी छ। चाबी मेरो यहाँ छ, सागरले चाबी लाउने होला नि होइन, सागरले चाबी लगायो। अब लगभग हाम्रो हिँड्ने क्रम भयो। यसो पानी खाए जस्तो गरौँ न। खानु भने अघि पनि लेमन पानी, अब अहिले खाएँ, हल्का खाएको थिएँ। निक्लेको क्रम है हामी चाहिँ अब। ल लगायो उयो चाबी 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 लगायो ल है। केटाहरू निस्किने क्रम छ, म लागे जस्तो गर्छु ल। के रहेछ, गाडी आयो कि क्या हो आज? गाडी आएछ क्या हो? गाडी आएछ हाम्रो है। ल धेरै राम्रो, आज चाहिँ छिटो गाडी आएछ। हो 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 हो। ल यो गाडी आइरहेको रहेछ, ढक ढक गर्नु ढोका रहेछ यार। ल म भित्र पसेँ। शङ्करजी हाम्रो अघि आएर बस्नु भएको रहेछ। यो पछाडिको दृश्य मैले देखाएँ तपाईँहरूलाई। घाम अत्याधिक लागेको छ। यो एक नम्बर बिल्डिङ हाम्रो भनौँ न। केटाहरू कोही निक्लिने क्रम भइरहेछ, केटाहरू कोही आइरहेछ होइन। एकजना चाहिँ आएर बसिरहेछ यहाँ, ढोका खोल्यो यसरी।
अगाडि बस्ने हो क्या अगाडि?
यता पनि तपाईँहरूलाई देखाएँ मैले हल्का। घाम लागिरहेछ अहिले, घाम लागेछ। पुरै छोडिदिएँ घाम कति छ भन्ने कुरा है, पुरै छोडिदिउँ। घरको डिजाइन यस्तो हुन्छ यहाँ। यो के खालको डिजाइन भन्नु, यो त गोदाम जस्तो के, कोल्ड स्टोर नेपालमा हुन्छ नि त्यस्तो टाइपको। कोही आउने क्रम आइरहेछ, उहाँ अगाडि देख्न सक्नुहुन्छ,
किन लेख्नु काम?
उहाँ अगाडि फोहोर फाल्न लाग्यो कसैले चाहिँ क्या तरिकाले फोहोर फाल्नु गएको देख्छ कसैले, फोहोर फाल्ने राखिदिएको हुन्छ त्यहाँको बजेटले भनेको नगरपालिकाले। आउने क्रम भइरहेछ हाम्रो केटाहरू। ल केटाहरू ल्याङ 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 गर्दै आउँदैछ आउँदैछ। कान्छा पनि आयो हाम्रो। 41 भइसक्यो है केटा हो, 41 भइसक्यो है, 41 भइसक्यो है, हैरान छ है, 41 भइसक्यो है, 41 भयो है।
के गर्ने होला?
मेरो रुम पार्टनर यति ढिलो आउँछ मलाई थाहा थिएन, सायद सँगै लुगा लगाएर जुत्ता लगाएर निस्केको मान्छे आउँदाखेरि ढिलो भएछ सागरजीको।
के छ?
ठिक छु, यहाँबाट आइरहेछ।
के छ
ए 42 भयो, 3 मिनट छ अब। केटाहरू आइरहेछ, निस्किरहेछ।
अझ हिँड्ने बेलामा
फेरि कोही न्यास्रो परेर आइरहेछ। ड्युटी जानु भन्नु बित्तिकै यस्तै हो, जसलाई पनि झ्याउनै हुन्छ होइन। रन्केर आयो यसरी। यता हाम्रो आयो मिस्टर श्याम माङ्मु, स्याङ माङ्मु आयो। ठिकै छ, केही छैन आपत्ति। ल ल ल ल मुनेजर आयो एउटा। 44 भयो, एकजना आयो फेरि। 44 आयो। अब मिस्टर सिराज आएछ। आज कोही छ आउनु? एकै मिनट बाँकी छ अब। आउँछ कि? यो बिल्डिङ चाहिँ हाम्रो हो, हल्का देखाएँ मैले तपाईँहरूलाई। लगभग 45 हो अब। कोही आएन, त्यसो भए बाई बाई गरेँ मैले। एक नम्बर बिल्डिङतिर रन्किँदै गाडी, एक नम्बर बिल्डिङतिर जाँदैछ गाडी अब फेरि। घामको त कुरै छोडौँ, कति हुन्छ हुन्छ घाम यहाँ बाहिर। ठिकै छ। अब यहाँबाट दाहिनेतर्फ मोडिन्छ गाडी। गाडी दाहिनेतर्फ। घर एकचोटि देखाएँ मैले तपाईँलाई, विरक्तै लाग्दो हुन्छ यहाँ त, भन्न सकिँदैन। के हो के हो यस्तो हुन्छ अवस्था है। अनि हामी यताबाट आएको आइपुग्यो, साइडबाट आएको, जाने क्रम भइरहेको। खाली छ डङ्गुर, खाली छ, देखेको पुरै खाली हो। यो चाहिँ मस्जिद हो। लगभग अर्को बिल्डिङमा गाडी आयो भनौँ है। यो बिल्डिङको यहाँ अर्को बिल्डिङको स्टाफहरू खोइ कता हो त? गेट रेडी छ अर्को बिल्डिङको स्टाफहरू।
എല്ലാരും മുഖത്ത്
यो अर्को बिल्डिङ हो। सो यहाँबाट हामी लाग्यौँ फेरि, चढ्ने क्रम भइरहेछ।
ഹലോ, ആ ബസ് വരുമെന്ന് തോന്നുന്നില്ല, ഇപ്പുറത്തെത്തി. അയാളടുത്ത് പറയ്. എടാ അക്ഷയ്, അവിടെ ആളിരിക്കുന്നു, അവിടെ ആളിരിക്കുന്നു.
അല്ലടാ, നിങ്ങളൊക്കെ നേരത്തെ കാലത്ത് ഓടിയോണ്ട്.
ആ അങ്ങോട്ട് പോണ.
यो कम्पनीकै गाडी हो। कस्तो छ त घामको अवस्था अहिलेको रिसेन्ट ठ्याक्कै भन्दाखेरि? बल्ल गाडी। सो अब चाहिँ हिँड्ने यहाँबाट जाने अवस्था आयो। यो दाहिनेतर्फको चाहिँ पेट्रोल पम्प हो। यो चाहिँ पेट्रोल पम्प हो। सिग्नल ल ठिक्क हरियो बल्ब, रोक्नु परेन ठ्याक्कैसँग। मेबी हामीलाई त्यस्तै 5 मिनट जति लाग्छ। यो पनि पेट्रोल पम्प नै हो। खजुरको बोट देख्न सक्नुहुन्छ। यहाँ खासै बोट बिरुवाहरू चाहिँ हुँदैन, देखिने भनेको हामीले प्रशस्त खजुरको बोट मात्रै हुन्छ। कतिलाई एकदम अनौठो लाग्न सक्ला। यहाँ भनेपछि यो अहिले भर्खर भर्खर नयाँ नयाँ बिल्डिङहरू कोही बन्दैछ होइन, कोही बनिसकेको छ। यो रोड चाहिँ तपाईँको रियाद जाने रोड भनौँ न, रियाद रोड भनिन्छ यसलाई। पेट्रोल पम्प फेरि यता देख्न सक्नुहुन्छ। यो ठाउँमा धेरै गरिब भएको कारणले गर्दा पनि होला कि बिना गाडी भनौँ न, बिना गाडी कोही पनि मान्छे हिँड्न सक्दैन। हामी कम्ती मात्र देखिन्छ कि त्यो जुन हुन्छ नि फुड डेलिभरी गर्ने बाइकमा हुन्छ, तिनीहरू मात्रै अलिक कम्ती मात्रा देख्न सकिन्छ। प्रायः जसो गाडी नै हुन्छ। ठिकै छ, जाने क्रम चाहिँ भइरहेछ, धेरै समय लाग्दैन।
समय त लागेन हामीलाई यहाँसम्म आउनु। पछाडि के हुँदैछ भन्ने कुरा आयो नि त, पछाडि केही छैन, गाडी आउँदैछ। यो दाहिने साइडतर्फ यो के, ए, यो क्यामेरा हो, यो मैले देखाएको क्यामेरा। स्पिड ओभर स्पिड हान्ने बित्तिकै यसले क्यामेरा हानिदिन्छ। यो के को तपाईँको कलेज हो, बाहिर बाहिर घुम्ती जस्तो चाहिँ क्यान्टिन जस्तो हो है, क्यान्टिन हो। यो सिधै गयो भने माथिबाट चढेर गयो भने रियाद जाने हो, तर हामी अहिले चाहिँ ड्युटीमा जाँदैछौँ। सो हाम्रो गन्तव्य डेस्टिनेसन नजिकै छौँ, नजिकै गन्तव्य हामी नजिक नजिकमै छौँ। सो यो झार जस्तो देखिने चाहिँ झार होइन, प्लास्टिकको है। कस्तो उजाड छ त, ओहो भन्नु नभएको, भन्नु नभएको। रिसेन्ट एक्ज्याक्टली यहाँ भनौँ न आइसकेको अवस्था हो। ठ्याक्कै भन्दाखेरि यो सिधै जाँदाखेरि चाहिँ लगभग यहाँको खेतीहरू गर्ने ठाउँहरू भेटिन्छ सिधै जाँदाखेरि। लगभग हामी आइसक्यौँ। ठिक छ बाई the way. ए हामी माटोको ढिस्काहरू, हाम्रो गन्तव्य योतर्फ जान्छ, गाडी घुम्छ, हामी सिधा जाँदैनौँ। देखिने रेगिस्तान जस्तो हो यो। तू मुझसे इतना है खफा तू। सो आइपुगेको अवस्था हो, ठ्याक्कै गाडी रोकायो। सो मान्छेहरू ओर्लिने अवस्था आयो। आइसक्यो। अब चाहिँ उत्रिने क्रम हो, अब चाहिँ अघि चढ्ने क्रम, अब चाहिँ उत्रिने क्रम। के हो, कतिखेर जाने हो हामी? लु उत्रिउँ न, आयो त काम गर्ने ठाउँ। ओहो केटाहरूले त ल साहबहरूले बोल्नै भएको छैन, बोल्नै भएको छैन, ठ्याक्कै बोल्नै भएको छैन यहाँ। म पनि उत्रिने क्रम भयो। ओहो हो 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 हो, जाने क्रम भइरहेछ। पन्चिङ हान्नै पर्यो। रिसेन्टली हामी पन्चिङ हान्न जाँदैछौँ है त। हामी पन्चिङ झ्याप्पै हान्छौँ। मिस्टर साबिर यहीँ चाहिँ अगाडि नै। माशाल्लाह माशाल्लाह। हो र, पन्चिङ हान्नु पर्यो।
फर्स्ट टाइम लक थियो त यार, किन यार त्यति साह्रो?
हो र, भयो।
होइन लकै हाल्नु क्या यार।
के भयो?
पन्चिङ हान्नु पर्यो।
पन्चिङ हान्ने क्रम भइरहेछ।
यत्रो दिन यत्रो वर्ष हेर्नु, हामी भिडियो सुटिङ बन्दै हुन्थेन। आज त यार सिक्ने आएर बन्द यार, लग्यो यार। के हो यार?
हैरान भयो त यार, हैरान हुन्छ नि।